पूर्ण रूपले बन्द छ। प्लस अब आउने मान्छे पनि आउँदैनन् र किन्न आउने मान्छेसँग पनि तपाईँको पैसा नभएर किन्न पनि आउँदैनन्। अब मजदुरहरू मारमा छन् होइन, मजदुर भनौँ यातायातकर्मी सबै भनौँ न, सबै मारमा भएको बेला हामीले चाहिँ घाटै खाएर पनि किसानको दुध चाहिँ किनिरहेछौँ। अब किनभने किसानले त्यही दुध बिक्री गरेर तपाईँको घर चलाउने हो। अनि हामीले चाहिँ संस्था घाटैमा गए पनि दैनिक 7-8 हजार घाटा भए पनि कम मूल्यमा बेचेर भए पनि तपाईँको डिडिसीलाई सप्लाई गरेर भए पनि दुध चाहिँ उठाइरहेछौँ। त्यसरी ब्लक चाहिँ गरेका छैनौँ, किनभने किसानको दुध ब्लक हुने बित्तिकै किसानले चाहिँ बाटोमा फाल्ने अवस्था आउँछ। संस्था मारमा खाएर पनि तपाईँको अहिले लगभग दैनिक 700-800 लिटर दुध कलेक्सन छ, तर स्थानीय बिक्री चाहिँ छँदै छैन भनौँ न, साफै छ। जुन रञ्जनी कृषि बहुद्देश्य सहकारी संस्था भनेको बिहान 6 बजेदेखि लगभग तपाईँको बेलुका 7 बजेसम्म भिडभाड नगरिकन सिस्टममा राखेर चाहिँ हामीले सामाजिक दूरी कायम गर्दै हामीले बिक्री वितरण गरेको छ। तर बिक्री वितरणको हकमा के छ भन्नुहुन्छ भने पहिले यो लकडाउनमा आएर बिक्री भनेको 90% घटेको छ। तर 90% बिक्री घटे पनि दुध, दही, पनिर, घिउ हामीले थोरै बनाएर भए पनि यहाँ वरिपरि हाम्रो ग्राहकहरूलाई चाहिँ सधैँ उपलब्ध गराइरहेको अवस्था छ। यसमा थपेर हाल्ने।